र अमर सरलाई दिँदा चाहिँ के हुन्छ भन्ने कुराहरूमा म दुई तिन शब्द तपाईँहरूलाई स्पष्ट गर्न चाहन्छु। आदरणीय सर अमर लामा सरसँग मैले यो राजनीतिक यात्रा बिताएको मोटामोटी 20 वर्ष जस्तो भएछ। सरलाई सँगसँगै लागेर नै सरको पछि पछि हिँडेर धेरै कुराहरू पनि मैले सिक्न पाएँ। यसको निम्ति सरसँग म धेरै धन्यवाद पनि गर्न चाहन्छु। विशेष गरेर यहाँ आज भन्दैछ सरले चियाबारीको विषयमा केही पनि थाहा छैन, कुनै के के यो दुनियाँभरको कुरा आइरहेको छ। तर जब जब यो पहाडमा चियाबारीको कुरा आउँछ, अमर लामा सरको नाम एउटा प्रथमपल्ट नै अमर लामा सरको नाम आउँछ। उहाँले पार्टीहरू गर्दा गर्दै पनि चियाबारी श्रमिक सङ्गठन चाहिँ कस्तो हुन्छ भनेर उहाँले एउटा श्रमिक सङ्गठन गठन गर्नुभएको थियो। त्यस श्रमिक सङ्गठनमा अध्यक्ष हाम्रै सौरेनी चियाबारीका आरसी गिरी, रामचन्द्र गिरी हुनुहुन्थ्यो भने उहाँ सँगसँगै हाम्रो एउटा टिमले त्यस ट्रेड युनियनमा हामीले काम गऱ्यौँ। जब जब चियाबारी श्रमिकहरूको दुखेसो, बोनस, हाजिरा सम्पूर्ण सम्पूर्ण कुरो लिएर जब मिटिङहरू हुन्थ्यो उत्तर कन्यामा, कलकत्तामा र सम्पूर्ण उत्तर बङ्गालको नै चिया श्रमिकहरूको एउटा जोइन्ट फर्म बनाएर एउटा हामीले काम गरेको थियौँ। त्यो काम गर्दाखेरि जति जति बेला आज सबैले भन्दैछ मिनिमम वेजेस यस्तो हुन्छ के हुन्छ भन्ने कुराहरू गर्दैछ, तर त्यस ताक नै जता सरकारसँग मालिक पक्षसँग टाइपोटाइट मिटिङहरू भयो, त्यस ताक नै सम्पूर्ण जोइन्ट फर्ममा हामीलाई सरकार पक्षले तपाईँहरूको मिनिमम वेजेस कस्तो प्रकारले दिनुपर्छ भनेर हामीलाई एउटा दस्तावेज बुझाउन लाउनु भएको थियो। त्यस दस्तावेज बुझाउँदाखेरि हाम्रा अमर लामा सर अग्रिमपन्थीमा हुनुहुन्थ्यो र सुरज पाठकजी हुनुहुन्थ्यो र ठुलै मोटामोटी 29-23 वटा ट्रेड युनियन बसेर छलफल गरेर हामीले त्यस टाइममा दस्तावेज बुझाएको थियौँ। मिनिमम वेजेस केलाई भन्छ, कसरी गर्नुपर्ने भन्ने कुराहरूमा ठुलो छलफलपछि एउटा मिनिमम वेजेसको पनि कानुन हुँदो रहेछ। सर एउटा अभिवक्ता भएको नाताले कानुनमा पोख्त हुनुहुन्छ र त्यही विषयमा हामीले एउटा मिनिमम वेजेसको कागज सरकार समक्ष हामीले पुऱ्याएको थियौँ। एउटा मान्छेलाई जिउनुको लागि 2700 क्यालोरी खानेकुरो चाहिन्छ, इन्टु 3, माछा मासु अन्डा सबै प्रोटिन कार्बोहाइड्रेट सबै गरेर त्यो सँगसँगै उसले लगाउने लत्ता कपडा बिजुली ग्यास सबै मिलाएर जति एउटा हिसाब आउँछ त्यो हिसाबमा एउटा मिनिमम वेजेस दिनुपर्छ भनेर हामीले सरकारलाई बुझाएको थियौँ। त्यो बुझाउँदा धेरैपल्ट मिटिङहरू पनि भयो, तर त्यो मिनिमम वेजेस डिक्लेयर हुन सकेन। जब अन्तिम अन्तिममा उत्तर कन्यामा मिटिङ भएको थियो, सेन्ट्रल कमिटी सम्पूर्ण ट्रेड युनियनको बसेको थियो, त्यस तापनि मिनिमम वेजेस नहुँदाखेरि चाहिँ सबैभन्दा पहिला मिरिकबाट नै हामीले जुलुस लिएर उत्तर कन्या घेराउ गर्ने हामी गएका थियौँ। तर त्यो जुलुसलाई सिलगढी पुग्नु दिनु भएन। पुलिस प्रशासनले घाबेरी जङ्गलमा रोकेर हामीलाई सिलगढी नजानुहोस् तपाईँहरू, त्यहाँनिर झै झगडा हुनसक्छ, तपाईँको श्रमिकहरूले त्यहाँनिर पुलिसको लाठीचार्ज हुनसक्छ भन्ने कुराले गर्दाखेरि हामी सौरेनी बजारमा नै दिनभरि बेलुकासम्म धरना बसेको थियौँ। मिरिकदेखि सौरेनीसम्म सर्वप्रथम चियाबारीको लडाइँ लड्दाखेरि हाम्रा यो वरिपरिको चियाबारीका श्रमिकहरू रोडमा निक्लेको थियो। तर त्यस पश्चात पनि फेरि त्यो आन्दोलन चलिरहेको थियो। अचानक फेरि दार्जिलिङमा भाषाले गर्दा बङ्गला भाषा थोप्नु थाल्यो, के भने आन्दोलन चर्किन थाल्यो। त्यो आन्दोलन चर्केर त्यो हाम्रो आन्दोलनलाई डाइभर्ट भएर त्यहाँदेखि त्यो आन्दोलन फर्दर अघि बढ्न सकेको छैन। तरै पनि मिनिमम वेजेसको एउटा कमिटी बनाइरहेको छ। त्यो कमिटीले पनि आजसम्म डिक्लेयर गर्नु सकेको छैन। त्यसले गर्दाखेरि हामी आशावादी छौँ। अब के रहेछ भने आज दुनियाँ हाम्रो अरू अरू उठ्नुभएकाहरू पनि यहाँनिर आइरहनु भएको छ। हेर्नुहोस्, जब जब हामीले चिया बगानमा श्रमिकहरूको लागि काम गर्नुपर्ने हुन्छ, हामी सम्पूर्ण ट्रेड युनियनमा नै हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको ट्रेड युनियन छ, Hill Terai Dooars Plantation Workers Union। मिरिकमा सम्पूर्ण टी गार्डनमा हाम्रो शाखा छ र हाम्रो शाखाले नै काम गरिरहेको छ। तर हामी कहिले पनि भन्दैनौँ ट्रेड युनियन गर्दाखेरि दित्ते हो दित्ते हो मात्रै भने हुँदैन। जब जब हामीले ट्रेड युनियन गर्दैछौँ भनेदेखिलाई मालिक पनि बाँचेको हुनुपर्छ, श्रमिक पनि बाँचेको हुनुपर्छ। इन्डस्ट्री छ भने नै श्रमिक छ, श्रमिक छ भने नै इन्डस्ट्री छ भन्ने तालले हामीले काम गरेर लगिरहेका छौँ र हामी यसमा सफलता पनि हासिल गरिरहेका छौँ। आज प्रत्येक चिया बगानको समस्या अलग अलग छ। कसैमा पिएफ कम्प्लिट भएको छैन, कसैमा ग्रेच्युटी कम्प्लिट भएको छैन। तर हामीले मिरिक क्षेत्रको दुईटा तिनवटा कमानमा मोटामोटी पिएफहरू 1 देखि 1.5 करोडसम्म पिएफहरू पनि हामीले मानिस श्रमिकहरूलाई दिलाइसकेका छौँ। हाम्रो अध्यक्ष महोदयले भन्नुहुन्छ, श्रीमान अनित थापाज्यूले काम गर्नुपर्छ, हल्लामा विश्वास गर्नु हुँदैन भनेर हामीले काम गरिरहेकै छौँ। तर आज तपाईँहरूले सुन्नुहुँदै होला, पिएफको विषय लिएर आज पिएफ भन्ने चाहिँ हाम्रो लेबर कोडमा हाम्रो श्रमिकको विषय लिएर छिनाफाना हुन्छ। तर आज बन्दुकले मर्ने शिकारलाई चाहिँ तोपले शिकार गर्दाखेरि चाहिँ आज पिएफ सुप्रिम कोर्टमा लग्यो। सुप्रिम कोर्टमा पिएफ लाँदाखेरि के भयो भनेदेखिलाई भर्टिक पनि त्यसको निक्ल्यो। तर आज त्यसलाई 72 इन्स्टलमेन्टमा पिएफ दिनुपर्छ भनेर भर्टिक निक्लेको छ। तर जब जब पनि आज हामीले मालिक पक्ष भएकोमा, म्यानेजर पक्ष भएकोमा पिएफ नदिँदै हामी जान्छौँ, उहाँले त्यो कागज निकालेर हामीलाई देखाउँदैछ, हामीलाई त 72 इन्स्टलमेन्टमा दिनुपर्छ भन्ने कुरो देखाउँदैछ। यो भयो टी गार्डनको कुरा। अर्को कुरा के भनेदेखिलाई आज सरलाई हामी किन पठाउनु पर्ने भन्दाखेरि आज त म देख्दैछु जति पनि प्रार्थीहरू छ, यो प्रार्थीमध्ये सबैभन्दा अब्बल प्रार्थी नै अमर लामा सर हुनुहुन्छ। उहाँ राजनीतिमा धेरै अघिदेखि नै हुनुहुन्छ, सँगसँगै एउटा उहाँ प्रखर अभिवक्ता पनि हुनुहुन्छ। तर हामीले योभन्दा अगाडि पनि धेरै विधायकहरू जिताएर पठाएको हो, तपाईँ र हामीलाई थाहा छ। तर विधायकले हाम्रो एरियामा के कति काम गर्यो त्यो पनि तपाईँ र हामीलाई थाहा छ। त्यसले गर्दाखेरि मैले एउटा अनुभव कुरा गरेको कुरा तपाईँहरूलाई भन्न चाहन्छु। विधायकले काम गर्नु खोज्दा खोज्दै पनि काम गर्नु नसक्दो रहेछ। किन भन्दाखेरि आज बङ्गालमा सरकार अर्को पार्टीको बनिन्छ भने हामीले विधायक चाहिँ अर्को पार्टीबाट बनाएर पठाउँदो रहेछौँ। आजभन्दा पहिला दार्जिलिङ, खरसाङ र कालिम्पोङबाट 3जना विधायक बोलाएर पठाएको थियो, जो आज हाम्रो बीपी बजगाई भन्दा पनि अगाडि जति बेला हर्क सरहरू विधायक हुनुहुन्थ्यो, खरसाङबाट रोहित शर्मा, कालिम्पोङबाट हर्कबहादुर छेत्री, दार्जिलिङबाट आदरणीय सर त्रिलोक देवान सर हुनुहुन्थ्यो। त्यस्ताका नेताले तिमीहरूले त्यो चेयर छोड्नुपर्छ, अब तिमीहरूले विथड्र गर्नुपर्छ भन्दाखेरि हाम्रो रोहित सरले we want Gorkhaland लेखेको यहाँनिर छातीमा बेस लाएर बाहिर निक्लिनु भयो। त्रिलोक सरले पार्टी पनि छोड्नुभयो, विधायक पनि छोड्नुभयो। तर हर्क सरले पार्टी छोड्नुभयो तर विधायक पनि छोड्नु भएन। त्यसले गर्दाखेरि के भयो भन्दाखेरि पछाडि उहाँ सरकारसँग हातेमालो गरेर काम गर्दाखेरि कालिम्पोङ डिस्ट्रिक्ट डिमान्ड कमिटी भनेर कालिम्पोङमा अलग्गै एउटा आन्दोलन भइरहेको थियो। त्यही कुरालाई लिएर हर्क सरले सरकारसँग राम्रो वातावरणमा कुरा गर्दाखेरि एउटा विधायकले डिस्ट्रिक्ट पनि छिराउन सक्दो रहेछ भन्ने कुरो आज हाम्रो आँखाको अगाडि छ। त्यसमा हामी पनि मिरिकबाट मोटामोटी 2-3 गाडी हामी त्योभन्दा अगाडि सरलाई भेटेको थियौँ। सर, तपाईँको कालिम्पोङ दार्जिलिङ कालिम्पोङ डिस्ट्रिक्ट हुन्छ भने तपाईँले हाम्रो मिरिक महकुमाको लागि पनि केही बोलिदिएको हुनुपर्छ भनेर सरलाई हामीले रिक्वेस्ट गरेको थियौँ। त्यस ताक नै कालिम्पोङ डिस्ट्रिक्ट सँगसँगै हामीले मिरिक महकुमा चाहिँ फाउको रूपमा पाएको थियौँ। हल्ला नगरिकन पाएको कुरोको त्यति भ्यालु हुँदैन रहेछ, तर आज मिरिक महकुमा भएर आज हामीलाई कति सुविस्ता भइरहेको छ। नभए हामी ब्लक अफिस मिरिक भए तापनि हामी जहिले पनि खरसाङ जानु पर्थ्यो। अहिले मिरिक महकुमा भए पश्चात हामी सम्पूर्ण सुविधालाई धेरै उयो भइरहेको छ। त्यस पश्चात फेरि जब दार्जिलिङमा एउटा मिटिङ राखेको थियो, त्यो मिटिङमा म पनि बस्ने एउटा मौका पाएको थिएँ। सरहरू पनि ट्राइब सम्पूर्ण पार्टीलाई एउटा मिटिङ राखेको थियो र हामीले पनि अब मिरिक महकुमा भइसकेपछि 4टा ब्लक पनि बनाउनु पर्छ भने त्यस्ताका डिएम महोदयलाई हामीले एउटा मेमोरेन्डम चढाएको थियौँ। त्यो मेमोरेन्डम चढाउँदा हाम्रो आदरणीय सर हर्का अमर लामा सर पनि हुनुहुन्थ्यो, अनमोल सर पनि हुनुहुन्थ्यो, अर्का पार्टीबाट रोशन गिरी दाजुहरू पनि हुनुहुन्थ्यो। र हाम्रो के भने विकास त तपाईँहरूलाई थाहा छ, हाम्रो सौरेनी समष्टिमा हाम्रा अति नै आदरणीय सभासदले जति विकास गरिरहनु भएको छ, ढिलो छिटो हुन्छ प्राय प्राय विकास गरि नै रहनु भएको छ। पञ्चायत समिति, पञ्चायत मेम्बरहरूले पनि उहाँहरूले विकास गरिरहनु भएको छ। अब हामीलाई सरलाई म एउटा रिक्वेस्ट गर्न के चाहन्छु भनेदेखिलाई अब सरले जित्नु नै हुन्छ, म यसमा दुई मत छुइनँ, हामीले अलिक काम गरिरहेकै छौँ र जति बेला पनि तपाईँ त्यो जग्गामा पुग्नुहुन्छ तपाईँले अवश्य नै मिरिक महकुमाको लागि 4टा ब्लकको निम्ति चाहिँ कुरा गरिदिनुहुन्छ भन्ने तपाईँलाई म यहाँबाट निवेदन गर्न चाहन्छु। अनि सबैलाई एउटै रिक्वेस्ट गर्न चाहन्छु, यसपालिको भोटको चिन्ह हाम्रो टर्च लाइट छ। टर्च लाइटको चिन्हमा सम्पूर्ण सबैले भोट दिएर हाम्रो अमर लामा सरलाई विजय बनाऊ भन्दै मेरो सानो यो भनाइ यही समाप्त गर्न चाहन्छु। धन्यवाद।